हेलो साथीहरू, तपाईहरुलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल म हजुरहरूको सामु फेरि नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा चाहिँ हामीले लिएर आएका छौँ हजुरहरू सामु बन्दीपुर केबल कारको अपडेट। र हामी आज यस भिडियोमा बन्दीपुर केबल कारको लोवर स्टेसन जुन रहेको छ सानो डुम्रेमा, त्यहाँ भिजिट गर्नेछौँ। र हामीले त्यहाँ कति काम भयो, कति काम बाँकी छ, के के भइरह, के के काम भइरह, के के काम बाँकी छ हैन। अब केबल कार कहिले सम्पन्न हुन्छ, पब्लिकहरूको लागि कहिले ओपनिङ हुन्छ, यहाँ अहिले कस्तो फेसिलिटी छ, अहिले यहाँको इन्भाइरोमेन्ट कस्तो छ हैन, कतिको राम्रो बनाउनु त के कस्तो भइरहेको, एकदम सबै कुरो टोटल्ली इन्फर्मेसन हामीले हजुरहरूलाई यो भिडियोमा प्रोभाइड गर्नेछौँ। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकनको घन्टी पनि बजाइदिनु होला। र हजुरहरूले यहाँभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने मैले त्यो सबै भिडियोको लिङ्कहरू यही भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। प्लिज नहेर्नु भएकोले यो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। र साथसाथै मैले हरेक कुराहरूको अपडेट युट्युबमा मात्र नभइकन हाम्रो फेसबुक पेजमा पनि अपडेट दिइरहेको हुन्छु। प्लिज हजुरहरूले हाम्रो फेसबुक पेजमा गएर हामीलाई फलो गरिदिनु होला, त्यहाँ पनि हजुरहरूले सबै अपडेट पाउन सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो चाहिँ मैले अलि भ्लग टाइपको बनाएको छु। यसमा चाहिँ फर्मल रूपमा भ्लगै हुन्छ यसमा चाहिँ।
ल हामी चाहिँ केबल कारतिर उक्ल्यौँ है। यता राम्रो छ भ्यू त। चढ्न पाए त हुन्छ के अरे मामा?
र हामीलाई चाहिँ यही बन्दीपुर केबल कारको लोवर स्टेसनको रिसेप्सनमा बस्ने म्यामले चाहिँ केबल कार चाहिँ पब्लिकहरूको लागि 3 दिनको लागि ओपन भएको थियो र अहिले फेरि बन्द भइसकेको जानकारी गराउनु भएको छ।
अहिले त भिडै देखायो। पऱ्यो। भिडमा चढ्न पाइयो।
EU certified हुने बित्तिकै यो केबल कार फेरि पब्लिकहरूको लागि ओपन हुनेछ।
ल हामी फेरि पनि बन्दीपुर केबल कार आइसकेका छौँ। आज त मान्छेको पनि चहलपहल रहेछ अलिअलि। मैले सबै कुरो त हजुरहरूलाई अस्ति देखाइसकेको छु। आज भित्र रेस्टुरेन्ट पनि पसौँ है, रेस्टुरेन्ट पनि पस्छौँ हामी। अहिले हामी स्कुटी पार्किङमा हालिदियौँ। अस्तिको भन्दा अझ राम्रो देखेको। ओहो, यो कति राम्रो देखेको, यो गार्डन जस्तो। वाउ, आज अस्ति हिलो थियो, आज अलिक क्लिन देखियो, अलि हरियाली पनि बढी देखियो। Lower station Bandipur cable car drive in भन्ने चाहिँ रेस्टुरेन्टको नाम हो है। अनि यहाँ चल्नको लागि चाहिँ यो लाइन गयो भने जे भयो भने चलिरहनको लागि होला नि। जेनेरेटर यत्रो छ, घुवा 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 गरेर गरेर अहिले पानी परेको भएर लाइन त्यति आइरहेन के होइन। हिजो आजको मौसम त्यस्तै छ। माथिको हेर्नु स्टेसन, माथिको upper station 5 star hotel, त्यहाँ यो भिडियो नै हेर्नु भएन भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, हेर्नु होइन। हामीले त्यहाँ गएर भिडियो बनायौँ, तर त्यहाँ चाहिँ हाम्रो भित्र इन्ट्री भएन। हेर्नु आज चाहिँ मान्छेहरूको चलपल छ। त्यहाँ ट्री हाउस, ए ट्री हाउस त होइन नि, यो सबै कुरो त्यहाँ मूर्तिहरू, जनावरको स्ट्याचुहरू सबै कुरो। अनि ऊ त्यहाँ गोल घर जस्तो पनि बन्दो रहेछ। अनि यहाँ टावर पनि त, यो पनि टावरै त होला नि होइन, भ्यू हेर्नको लागि टावर जस्तै त्यो पनि बन्दो रहेछ। अनि शिवको मूर्ति हेर्नु, मैले अझ डिटेलमा सबै घुमेर अस्ति देखाएको छु, भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, हेर्नु सक्नुहुन्छ। आज चाहिँ म भित्र जान्छु रेस्टुरेन्टमा है। हामी सिँढीबाट यो पार्किङ गर्ने ठाउँबाट यसरी झर्दै यसमा फोटोसुट, यस्तो यस्तो फोटोसुट गरियो। अब भित्र इन्टर हुन्छ है।
ल हामी चाहिँ बन्दीपुर केबल कारको ड्राइभ इन नामक रेस्टुरेन्टमा छिर्छौँ है। छिर्न पाइन्छ जस्तो लाग्छ। नमस्ते, हामी त यहीँ डुमरीबाटै हो।
कहाँदेखि आउनुभयो? यहीँ ढुङ्ग्रोबाट नै?
बिडी खान पाइन्छ नि?
देख्न पाइन्छ।
त्यही त नि, अहिले त चले छैन,
केबुल कार त चले छैन, रेस्टुरेन्ट बारहरू त सबै ओपनिङ भइसक्यो।
जस्ट घुम्न पाइयो, खाजा खान पाइयो है।
खाजा खान पायो, तल नि केबुल कार ठाउँमा जान पाइन्छ नि, चढ्न पाइएन।
हस्, चढ्न पाइएन, टेस्ट त भइरह टेस्टिङहरू।
टेस्ट त भइरह, टेस्टिङ त।
अनि मैले त टिकटकमा खुब मान्छे चढेको भिडियो देख्छु त
6 7 8 ए 7 8 9 3 दिन चाहिँ भएको।
अहिले फेरि भन्दा। ए हस् हस्,
लोड टेस्टिङ भएको मान्छे चढाएकै हो।
हजुर।
10 गतेबाट फेरि अब चाँडै हुन्छ, डेट फिक्स चाहिँ छैन, चाँडै नै हुन्छ।
अब कहिले होला त? डेट फिक्स छैन। हस् हस् हस्, thank you.
तपाईँको यहाँबाट तल चाहिँ रेस्टुरेन्ट छ, त्यहाँभन्दा तल ड्राइभिङ हाम्रो के अरे यो रिसिभिङ एरिया छ, त्यहाँबाट त्यो तपाईँ चढ्न सक्नुहुन्छ।
तल जाने यहाँबाट? हजुर हस् हजुर।
त्यो अब यहाँदेखि तपाईँको रेस्टुरेन्ट एरिया सुरु भयो।
रेस्टुरेन्ट यहाँबाट सुरु,
हजुर, B1मा रेस्टुरेन्ट छ, ग्राउन्ड माथि भयो, त्यो तल भयो।
हामी चढ्ने चाहिँ नि यहीँबाट होइन?
हजुर, यहाँबाट होइन, तल
ए अझै तल गएर?
Restaurant area.
ए हस्, हामीसँग लिफ्ट पनि छ है।
हजुर।
ल ए बेला लाइन गइदिएर। नमस्ते। In case of fire, do not use.
ल अब चाहिँ हामी चढ्ने केबल कार चढ्ने ठाउँमा जान लाग्यौँ है।
स्कुल एरिया।
हजुर
यहाँबाट चाहिँ तपाईँको माथि टिकट काट्यो, अनि हाम्रो रेस्टुरेन्ट मजाले घुमेर अब कोही खाएर इन्जोय गरेर होइन, केबल कारमा मजाले लिनु सक्नुहुन्छ नि त।
हजुर हजुर।
त्यही भएर यहाँ चाहिँ माथि चाहिँ टिकट काउन्टर भयो। अनि आएर
हो सबै एसी लगाएर हुन्छ
हजुर, इन्ट्रेस्ट उताबाट एक्ज्याक्ट यहाँबाट चाहिँ।
छिर्ने। ए त्यहाँबाट निस्किने, त्यो एक्जिट डोर यहाँबाट छिर्ने अरे है इन्ट्रान्स। एकछिन यहाँ खिच्न पायो नि यता गएर है।
हजुर,
यो के भन्छ, डब्बा भन्छ कि डिब्बा, यो के उसको भन्दा ठुलो हो नि त, अरू के अन्तखेरि ठुलो हो नि डब्बाहरू कि त्यस्तै लाग्यो मलाई, उस्तै हो।
त्यस्तै। हजुर
तर एडभान्स त अलि एडभान्स टाइपको देखिने कि जस्तै है।
हजुर,
हाम्रो त मनकामनाको त कति पुरानो भयो नि त, त्यो हेरेर यो हेर्दाखेरि त कस्तो राम्रो लाग्ने कि।
यो डब्बा चाहिँ इटालियनबाट मगाएको है।
इटाली हो।
हामीले यहाँ चाहिँ 21वटा डब्बा आयो।
ए कुन टेक्नोलोजी यो डोपेल माइरहने हो हजुर, केही थाहा छ सम्बन्धी?
यो सम्बन्धी भाइ अलिकति धेरै त थाहा छैन, अलिअलि थाहा छ भनौँ।
हो केही थाहा नि भनिदिनुहोस्।
हजुर, अब
अझ अर्को।
यो चाहिँ अहिले आज 21वटा डब्बा छ यहाँ चाहिँ है।
हजुर
21वटा डब्बा रनिङ हुन्छ। अनि दुईवटा डब्बा चाहिँ हाम्रो यो सामान चाहिँ ओसार पसार गर्नको लागि दुईवटा डब्बा छुट्टै छ।
हजुर
अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ कसरी सुरु हुन्छ भने चाहिँ अब तपाईँले कुनै डिनर गर्छु भने नि यो डब्बाभित्रै डिनर, हनिमुन मनाउँछु भन्ने पनि यो डब्बाभित्र हनिमुन मनाउन सक्नुहुन्छ।
हजुर। ए
धेरै फेसिलिटी डिनर चाहिँ सबै।
ए त्यस्तो पनि छ, जस्तै डब्बा घुमिरहन्छ होइन त्यो पैसा।
डब्बा चाहिँ तपाईँको राउन्ड लगाइरहेको हुन्छ, फिक्स टाइम हुन्छ, तपाईँको राउन्ड लगाइरहेको हुन्छ। अनि तपाईँले त्यहीमा डिनर गर्ने, अब हनिमुन प्याकेजहरू हुन्छ, त्यहीमा चाहिँ तपाईँले सबै फेसिलिटीहरू पाउन सक्नुहुन्छ।
हजुर। ए यसको चाहिँ अलिक कस्ट चाहिँ कति छ?
कस्ट चाहिँ अलि हाई छ, त्यस्तै अब 50,000।
50,000 चाहिँ। त्यो चाहिँ एक दुई घन्टालाई पनि बुक हुन्छ कि अझ धेरै टाइम?
यो फिक्स टाइम हुन्छ तपाईँको त्यही डिनरभित्र, त्यहीभित्र अनि जम्बो प्याकेज भन्छ क्या।
यसको चाहिँ टाइम चाहिँ कति लगभग यस्तो गर्छ, 1 घन्टा 2 घन्टा कति टाइमलाई बुक हुन्छ त?
अब यो चाहिँ अब थाहा भयो त्यसरी।
त्यो मैले एउटा भिडियोमा चाहिँ 1 घन्टा भन्ने जस्तो सुनेको थिएँ, अहिले हामी सर जस्तै लाग्थ्यो। ए भनेपछि सामान लाने दुइटा, टोटल 21वटा, अनि स्पेसल हनीमुन प्याकेज पनि भयो।
हजुर,
म देखाउँदै गर्छु, मामाले हेर्नु भयो, आउने यता एकछिन यता। ल हेरौँ है, डब्बा चाहिँ एकदम खतरा। मलाई मामा त्यो मनकामनाको डब्बा हेरेर यो डब्बा हेर्नु न कस्तो मोडर्न लाग्ने कि एडभान्स, युरोपतिरहरूको भिडियोमा देखिरहेको जस्तो। 1 2 3 4 माथिको मेकानिजम हेर, मेकानिजम।
हेलो।
यहाँबाट हामी चढिन्छ सुइँ।
ठिकै छ, भरे गर्छु।
ल काम गर्दैछ नि यहाँ, माथि नै काम भइरह। अझ यहाँ पनि जस्तो रहेछ, यो पानी आयो भने नभिज्ने होला नि, यो मेकानिजमहरू नभइदियोस् भनेर होला नि सर। र त्यसले नै क्या मोडर्न देखिरहेको त्यस्तो के भन्छ त्यसलाई। भित्र केही देखियो नि? ए देखिनुहुन्छ भित्र सबै, अलिक सफा गरेर थियौँ त, अलिक सफा डब्बा कुन छ? ल भित्र नि हेर्नु है, सिट रहेछ, दुई साइडमा सिट हुन्छ होइन। यो त ढोका भइहाल्यो, ढोकातिर हुन्न, उतापट्टि पनि सिट हुन रहेछ। अहिले यहाँ सामान चाहिँ तलपट्टि गाडीको जस्तो टिन होइन। अनि सबै केबल कारमा अनि बन्दीपुर केबल कार भनेर लेख्या सबै डिब्बाहरूमा। अलिक टाढो राखिदिन्छु म। एम्बियन्स नै खतरा हो क्या, कस्तो राम्रो यार। मामा यहाँ लगाउने हाल्ने हो। आउनु त यतापट्टि निस्क्यौँ हामी, यतापट्टि खिच्दै ल होइन, यतापट्टि मामा निस्किने। ल यतापट्टि निस्किन पनि मिल्छ कि लिफ्ट चढेर गइदियो भने त तल अन्डरग्राउन्ड पनि रहेछ। निस्किनलाई चाहिँ यहाँ मिल्छ सायद अन इन्ट्री। पछि अब केबल कार चढ्ने यहाँ निस्किने एक्जिट लेखेको अरे, उगाने ठाउँ बनाउँछ होला यहाँ चाहिँ। ल यहाँ चाहिँ लथालिङ्ग छ अलिकति, किनकि बन्दैछ नि त, त्यस्तो नराम्रो नमान्नु, तर भ्याएपछि खतरा हुन्छ हाम्रो सरले भन्ने हुनुहुन्छ। कति ठाउँ त यस्तो सफा छ होइन। ल लिफ्टबाट गइदिने हो त हामी, लिफ्टबाट जानु पाए हुन्थ्यो।
भएन होला।
हँ चालु भएन होला, नथिचमै फेरि गाली खाइयो नि। जाऊँ हिँड्दै जाऊँ। ल हामी निस्किन्छौँ एउटा, देखेँ अहिले मैले। ल हामी चाहिँ आएर हाम्रो मिसको रिक्वेस्टमा चिसो खाइदिनु लाग्यो है। ल अलिअलि फोहोर देखिरहेको हुनसक्छ, तर ओपनिङको दिनमा चाहिँ चकाचक देखिन्छ है। अलिअलि मेन्टेन भइरह, त्यसमा अलिकति उ चाहिँ भइहाल्छ है। मेन्स खतरा छ। खै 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 भएन, राम्रो भएन कि।
कस्तो राम्रो भयो।
अँ घुम्यो। ल हामी चाहिँ अब निस्केको है, चिसो चिसो खाइयो, चिसो र पानी खाइयो। ल हस् हस् जान्छौँ है, भिडियो हेर्दै गर्नु। ल सबै हेर्नु, हस् बाई। भिडियो हेर्नु है तपाईँले, सब्सक्राइब पनि हानिदिनु यसो। हस् राम्रो लाग्यो एकदम, welcome. यताबाट ए पे गर्नु जानु, धन्य हिँड्दै आएको, म त पे गरेको छैन यार। मामा आउनु है। ल जान्छ मिस, धेरै राम्रो लाग्यो। हस् हस्। वाह यहाँ पनि कस्तो राम्रो देख्यो क्या।
ल साथीहरू, मलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट यो बन्दीपुर केबल कार चाहिँ एकदम राम्रो लाग्यो। यहाँ हामीले एकैचोटि प्रकृतिसँग टेक्नोलोजीको मिश्रण सुन्दरता हेर्न पाइन्छ। बाहिर हेर्ने हो भने हाम्रो यहाँ एकदम सरसफाइ, सुन्दरता, हाम्रो फुलहरू, बगैँचाहरू, हाम्रो संस्कृति, हाम्रो मौलिकता, हाम्रो धर्म झुल्काउने मूर्तिहरू, पार्किङ गर्नलाई इनफ एरिया, हाम्रो बच्चाहरू ल्यायो भने निकै रमाउने ठाउँ, फ्यामिली ल्याएर एकदम घुम्न लायकको ठाउँ। मेन कुरा मलाई यहाँको स्टाफहरूको हस्पिटालिटी एकदम राम्रो लाग्यो। उहाँहरूले हामीलाई एकदम राम्रो सदर सत्कार गर्नुभयो, एकदम वार्म welcome गर्नुभयो। र हाम्रो भित्र केबल कार फेसिलिटीहरू त पनि एकदम मोडर्न देखिन्छ, एकदम लेटेस्ट टेक्नोलोजीहरू युज गरेर बनाएको जस्तो, एकदम अति नै मोडर्न वेस्टर्न कन्ट्रीहरूको जस्तो देखिन्छ क्या सबै कुराहरू चाहिँ। यो अन्तको केबल कारहरू नेपालमा भएको हेरेर यो चाहिँ एकदमै मोडर्न जस्तो लाग्ने कि एकदम साइन्स फिक्सन मुभीको जस्तो कि। अब हामीहरूले नेपालीहरूले डेली लाइफमा यस्तो कुराहरू देखिरहेको हुँदैन नि त। यो चाहिँ एकदम मोडर्न लेटेस्ट टेक्नोलोजी, एकदम आँखालाई एट्र्याक्ट गर्ने खालको छ।
ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। म आशा गर्दछु तपाईँलाई भिडियो राम्रो लाग्यो होला। प्लिज हजुरहरू सबैले यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया चाहिँ दिनुहोला। सबैजनाले एक कमेन्ट पनि छोडिदिनु होला। हजुरहरूको केही क्वेसन, केही सल्लाह सुझाव छ भने यहीँ कमेन्टमा लेख्नु होला। हजुरहरूको कमेन्ट रिप्लाई गरेर भिडियोमा पनि मेन्सन गर्नेछु। जाँदा जाँदै च्यानललाई सब्सक्राइब र बेल आइकनको घन्टी पनि बजाइदिनु होला।
र हाम्रो बन्देघरको बन्दीपुर केबल कार कस्तो लाग्यो भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। यहाँभन्दा अगाडिको भिडियोको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, प्लिज गएर हेर्नु होला। यति भन्दै म यो भिडियो एन्ड गर्न चाहेँ। हस् त धन्यवाद, जय नेपाल।